150 भन्दा बढी देशहरूमा चाहिँ यो एकैसाथ आजकै दिनबाट यही समयमा चाहिँ आजकै मितिबाट चाहिँ सञ्चालन भइरहेछ र यही हप्ते अभियान हुन्छ। यो अभियान भनेको चाहिँ सिभिल सोसाइटीले, नागरिक समाजहरूले राज्यलाई, सम्बन्धित आफ्नो आफ्नो देशको राज्यलाई चाहिँ शिक्षामा लगानी बढाउन र शिक्षामा सबैको पहुँच सुनिश्चित गराउन, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि घचघच्याउने अभियानको रूपमा हो। र यसैको सोलिडारिटी स्वरूप नेपालले पनि सन् 2003 देखि नै यसमा एकबद्धता जनाउँदै आएको छ। त्यही क्रममा आज हामी यसको सुरुवाती दिनमा छौँ र यो हाम्रो चाहिँ एनसिईको 108 भन्दा बढी मेम्बर संस्थाहरूबाट पनि, सरी 508 भन्दा पनि बढी मेम्बर सदस्यहरूबाट पनि यो कार्यक्रमहरू चाहिँ हामी स्थानीय तहसम्म पुर्याउने, प्रदेशसम्म, केन्द्रसम्म पुर्याउने हिसाबले अभियानको रूपमा चलेको छ र यसले चाहिँ सरकारको ध्यान आकर्षण गर्न र लगानी बढाउनको लागि चाहिँ प्रेरित गर्नेछ भन्ने चाहिँ हाम्रो खबरदारी गर्नेछ भन्ने हाम्रो चाहिँ बुझाइ छ र त्यही अनुसार हामी जुटिरहेछौँ।
508।
हामीले यो प्रेस विज्ञप्तिमा लेखेको कुरा म सरस्वती यहाँहरू समक्ष पाठ चाहिँ पढेर सुनाउन गइरहेको छु। सार्वजनिक शिक्षाका विभिन्न सवालहरूलाई सरकारवालाहरूमा सचेत गर्ने र नीतिगत नीति निर्माण तहमा आवश्यक वकालत तथा दबाब सिर्जना गर्ने उद्देश्यका साथ विश्वका 150 भन्दा बढी देशहरूमा एकैसाथ शिक्षाका लागि विश्वव्यापी राष्ट्रिय कार्यसप्ताह मनाइँदैछ। यस कार्य अन्तर्गत अप्रिल 20 देखि 27 तारिकसम्म Hold the Flame Higher for Education Financing भनेर चाहिँ थिम बनाइएको छ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ शिक्षामा पर्याप्त लगानीका लागि अभियानको ज्योति बालौँ भन्ने खालको छ। एउटा मुभमेन्टमा चाहिँ ज्योति बालौँ भन्ने खालको छ यसको नारा का साथ विभिन्न सचेतनात्मक तथा वकालतमूलक कार्यक्रमहरू चाहिँ यसले आयोजना गर्न गइरहेका छौँ। नेपालको संविधानले आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क हुने चाहिँ व्यवस्था गरेको छ। शिक्षालाई मौलिक हकको रूपमा पनि सुनिश्चित गरेको छ। यस व्यवस्थालाई कार्यान्वयन गर्नका लागि नेपाल सरकारले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा कुल राष्ट्रिय बजेटको 15 देखि 20% अथवा नेसनल हाम्रो जिडिपी भन्छ कुल ग्रास्त उत्पादन, त्यसको 4 देखि 6% चाहिँ लगानी गर्ने प्रतिबद्धता गरेको थियो। सोही अनुसार अपेक्षित प्रगति चाहिँ भने हुन सकेको छैन। आर्थिक वर्ष 67-68 मा कुल बजेटको चाहिँ 17.11% सम्म शिक्षामा विनियोजन भएको अवस्थामा हाल 82-83 सम्म आइपुग्दाखेरि यो 10.75% मा खुम्चिएको छ। यसरी यो खुम्चिरहँदाखेरि चाहिँ यसले चाहिँ प्रदेश स्तरमा पनि आर्थिक वर्ष 82-83 मा सुदूरपश्चिम प्रदेशले चाहिँ आफ्नो बजेटको 12.63% चाहिँ लगानी गरेको छ, छुट्याएको छ। त्यो चाहिँ सबैभन्दा धेरै हो प्रदेशगत रूपमा हेर्दाखेरि। र सबैभन्दा कम चाहिँ शिक्षामा 2.08% चाहिँ मधेसले विनियोजन गरेको छ र सरदर हेर्दाखेरि चाहिँ 5.34% चाहिँ शिक्षामा लगानी गरेको देखिन्छ प्रदेश स्तरबाट पनि। राष्ट्रिय स्तरबाट पनि हाम्रो चाहिँ अपेक्षितभन्दा कम छ र प्रदेश स्तरमा पनि कम छ। त्यस्तै गरी स्थानीय सरकारहरूले पनि, स्थानीय हाम्रो चाहिँ पालिकाहरूले पनि चाहिँ आन्तरिक स्रोतबाट शिक्षामा चाहिँ लगानी त्यति धेरै बढाउन सकेको छैनन्। 3.74% मात्र विनियोजन गरेको चाहिँ एनसीको एउटा अध्ययनले देखाएको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82 का लागि विद्यालय शिक्षा क्षेत्र जुन अहिले सरकारको मुख्य शिक्षाको नीतिगत योजनाको रूपमा अगाडि बढिराखेको छ, एसइएसपी भन्ने सञ्चालन गरिराख्नु भएको छ, यसको चाहिँ कुल कार्यान्वयन गर्नको लागि चाहिँ 13% लगानी गर्ने लक्ष्य राखेको थियो। त्यति गर्दा मात्रै एसइएसपी पूर्ण रूपमा कार्यान्वयन गर्न सहज हुन्छ भन्ने बुझाइका साथ 13% लगानी गर्ने चाहिँ थियो, तर हाल चाहिँ 10.75% मात्र विनियोजन गरिएको छ। त्यसले गर्दा एसइएसपी जुन राज्यको मुख्य शिक्षा योजना हो त्यसलाई पनि कार्यान्वयन गर्नलाई चाहिँ चुनौती देखिराखेको छ। यसका साथै शिक्षा क्षेत्रको बजेटमा पुँजीगत खर्चको तुलनामा चालु खर्च चाहिँ बढी रहेको पाइन्छ। हुन त स्वाभाविक रूपले ह्युमन रिसोर्समा बढी खर्च हुने हुनाले चालु खर्च बढी हुन्छ, तर पनि रेसियोगत रूपमा हेर्दाखेरि पनि यो चाहिँ अलिकति बढी नै देखिरहेको छ। 81-82 को सङ्घीय शिक्षा बजेटमा 7.61% मात्र पुँजीगत खर्च छ भने 92.30% चाहिँ चालु खर्चमा विनियोजन भएको छ। यो असन्तुलनले गर्दाखेरि चाहिँ शिक्षाको गुणात्मक पक्षलाई चाहिँ असर गरिराखेको छ। हामीले जुन क्वालिटी एजुकेसन भन्छौँ, विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कुराहरू गर्छौँ, त्यसलाई चाहिँ यसले असर पारिराखेको छ। यसले चाहिँ शिक्षण सिकाइका सामग्रीहरू, सुरक्षित चाहिँ कक्षाहरू र हामी प्रविधिहरूमा जाने कुराहरू, जुन इनोभेसनहरू विद्यालयमा लाने, सूचना प्रविधिलाई प्रयोग गर्ने जस्ता कुराहरूमा चाहिँ यसले यो बजेटको चाहिँ कमीले गर्दा विद्यालय तहसम्म पुग्न सकिरहेका, राम्ररी पुग्न सकिरहेका छैनन्। त्यस्तै गरी अब यो राष्ट्रिय बजेटको स्थिति यस्तो छ भने हामीलाई वैदेशिक सहयोग पनि शिक्षा क्षेत्रमा प्राप्त हुँदै आएको छ। यो वैदेशिक सहयोग जसलाई चाहिँ हामी आधिकारिक रूपमा चाहिँ विकास सहायता भन्छौँ, अफिसियल डेभलपमेन्ट कोष भन्छौँ, यो ओडिए, यसको चाहिँ घट्दो रूपमा चाहिँ प्राप्त हुने क्रम छ। अहिले सङ्घीय सरकारको विकास सहयोग चाहिँ 67-68 र अहिले 82-83 को चाहिँ आर्थिक वर्षमा चाहिँ वर्ष 2010-11 मा ओडिएको बजेटको चाहिँ 36%सम्म, 26%सम्म थियो भने अहिले चाहिँ 75% चाहिँ, जसमध्ये 36% थियो, जसमध्ये 75% अनुदान र 20% ऋण थियो। त्यो चाहिँ वैदेशिक सहयोगमा 75% चाहिँ अनुदान र 20% ऋण रहेको थियो र कुल 26% चाहिँ हामीले त्यो सहयोग पाइरहेका थियौँ भने 80-81मा आइपुग्दा यो सहायता घटेर 14.5%मा झरिसकेको छ। र यसरी 14.5%मा झर्दा पनि अनुदान पनि अझ घटेको छ। अनुदान जुन रूपमा पाइरहेका थियौँ हामीले 75% अनुदान झरेर 12.9%मा गरेको छ भने ऋण बढेर गएर 67.7%मा चाहिँ पुगेको छ। यसले गर्दा के देखिन्छ भने हामीले शिक्षाका न्यूनतम कुरा गर्नको लागि पनि ऋण लिएर गर्नुपर्ने स्थिति चाहिँ हाम्रो बढ्दो गएको छ र सहायता घट्दो क्रममा रहेको छ। अनुदान घटेर ऋण बढ्दा नेपालमा चाहिँ अब हामीले विभिन्न देशमा सुन्ने गरेका छौँ, डेट ट्र्याप भन्छौँ, ऋणको चाहिँ त्यो एउटा भार, त्यो नेपालमा पर्न सक्ने सम्भावना चाहिँ यसले बढाइराखेको छ। 2026 सालमा नेपालमा अति कम विकसित देशबाट चाहिँ स्तरोन्नति भएर अब विकासशील राष्ट्रमा चाहिँ जाने भइसकेको अवस्थामा यो ऋणको चाहिँ भन्नाले यस्ता खालका सहयोगहरू, ऋणहरू चाहिँ अझ घट्न सक्ने चाहिँ हुन्छ, जसले गर्दाखेरि शिक्षामा चाहिँ गम्भीर चुनौतीहरू थपिन सक्ने र आन्तरिक स्रोत परिचालन गरेर वृद्धि गर्नुपर्ने चाहिँ अवस्था आएको छ। राज्यले चाहिँ सावा र ब्याज भुक्तानीमा ठुलो खर्च गर्नुपर्ने भएकोले गर्दा राज्यले पनि शिक्षामा लगानी घट्दै जाने स्थितिमा शिक्षामा लगानी घट्दै जानु र ऋणात्मक भुक्तानीको दायित्व बढ्दै जानुले संविधानको मौलिक हकको रूपमा सुनिश्चित गरिएको शिक्षा क्षेत्रबाट राज्यको प्राथमिकता चाहिँ ओझेलमा पर्ने हो कि भन्ने चाहिँ एउटा ठुलो चाहिँ च्यालेन्जको रूपमा चाहिँ देखिएको छ, जुन कुरा अहिलेका हाम्रा कार्यक्रमहरूमा यी शिक्षा प्राथमिकतामा नपरेकोले पनि त्यो कुरा पुष्टि गरिरहेको छ। र यस्तो खालको यो गम्भीर असर चाहिँ, यसको गम्भीर असर चाहिँ बालबालिकाको शिक्षाको अधिकारमा पर्न जाने भएकोले गर्दाखेरि चाहिँ त्यसले बाल अधिकारलाई पनि कुण्ठित गर्न जाने सम्भावना देखिएको छ। यसै गरी अहिले हाम्रो चाहिँ दिगो विकास लक्ष्य जुन चलिरहेको छ विश्वव्यापी, त्यो 11 वर्षमा पुग्न लाग्दाखेरि पनि लक्ष्य 4 जुन शिक्षासँग बढी सम्बन्धित छ त्यो 66.1% मात्र प्रगति भएको छ र 30 सम्ममा यसको चाहिँ लक्ष्य 71% मात्र हासिल गर्ने अनुमान गरिएको छ। भनेपछि त्यो लक्ष्यबाट पनि हामी अलिकति टाढा हुँदै गएको देखिएको छ। यस सन्दर्भमा सङ्घीय, प्रदेश र स्थानीय सरकारले सार्वजनिक शिक्षा सुदृढीकरणको लागि लगानी अभिवृद्धि गर्ने र यसको प्रभावकारी र दक्षतापूर्ण परिचालन गर्ने दिशामा अगाडि बढ्नुपर्ने देखिन्छ। यो हामीले चाहिँ दक्षतापूर्ण परिचालन किन भनिरहेछौँ भने हामीसँग यसै पनि रिसोर्सको चाहिँ क्राइसिस छ, कमी छ। त्यो अवस्थामा हाम्रा कतिपय लगानीहरू चाहिँ ठ्याक्कै त्यो सही उत्पादकत्व हुने हिसाबले चाहिँ शिक्षामा भइरहेका छैनन्। जस्तो उदाहरणको लागि हामीले चाहिँ छोरीहरूको लागि छात्रवृत्ति भनेर 400 रुपियाँ दिन्छौँ, जुन 400 रुपियाँ वार्षिक रूपमा दिने छात्रवृत्तिले ठुलो रकम चाहिँ विनियोजन गर्नु परेको छ सबै छोरीहरूलाई दिँदाखेरि। तर के सबै छोरीलाई त्यो 400ले त्यहाँ केही इफेक्टिभ रूपमा काम गरेको छ त? आवश्यक पर्नेलाई त ठुलो सङ्ख्यामा ठुलो मात्रामा दिनु पर्थ्यो र अरू सबैलाई नदिँदा पनि हुन्थ्यो नि। भन्नुको मतलब हाम्रो ब्ल्याङ्केट एप्रोच कतिपय अवस्थामा देखिरहेछ। यस्तो खालको कुराहरूले पनि हामीले चाहिँ दक्षतापूर्ण तरिकाले स्रोतको परिचालन गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। यस कार्यमा हामी नागरिक समाजका सङ्घ संस्थाहरू सामेल रहेर संस्थाहरूले समेत सरकारसँग सहकार्य, साझेदारी र खबरदारी गर्नुपर्ने अवस्था छ। यस कार्यमा आजैदेखि सुरु हुन गइरहेको यस वर्षको शिक्षाका लागि राष्ट्रव्यापी कार्य सप्ताहले रचनात्मक रूपमा योगदान पुर्याउँछ भन्ने हाम्रो चाहिँ विश्वास छ। हामीले चाहिँ मुख्यतः, म यति मात्रै कुराहरू गरेर टुङ्ग्याएँ, हामीले मुख्यतः शिक्षामा चाहिँ पर्याप्त लगानी, दिगो र न्यायोचितपूर्ण वित्तीय सुनिश्चितता गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। यसमा चाहिँ 15 देखि 20% सम्म चाहिँ नेसनल बजेटको चाहिँ पुर्याउनुपर्छ लगानी। त्यस्तै गरी ग्राहस्थ उत्पादनको चाहिँ 4.6% सम्म विनियोजन गर्नुपर्छ भन्ने छ। सङ्घ, प्रदेश र स्थानीय सरकार सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदारहरूले पनि सार्वजनिक शिक्षामा सरकारलाई दिने अनुदानको हिस्सा चाहिँ वृद्धि गर्नुपर्ने अवस्था छ र हालै अब तुरुन्तै यसलाई चाहिँ रोक्नुभन्दा पनि यसको कन्टिन्युएसन चाहिँ जरुरी छ भन्ने कुरा हामीलाई लागेको छ र ऋणको हिस्सा पनि कम गरियोस् भन्ने चाहिँ हाम्रो माग छ। किनभने देश नै डेब्ट ट्र्यापमा पर्न सक्ने सम्भावनाले गर्दा जति पनि यस्ता विकासशील राष्ट्रहरू छन्, उहाँहरूलाई चाहिँ यो ऋणको हिस्सा कम गरेर अनुदानको रूपमा शिक्षालाई अझै पनि नेपालमा लगानी गर्नुपर्ने अवस्था छ भन्ने चाहिँ हाम्रो माग हो। त्यस्तै गरी स्थानीय तहको प्राथमिक प्रगतिशील करका नवीनतम उपायहरू, वैकल्पिक बाटोहरू खोजेर भए पनि आन्तरिक स्रोत परिचालन गर्दै शिक्षामा लगानी बढाउनु पर्ने अवस्था छ। त्यस्तै गरी शिक्षा बजेटमा पारदर्शिता, सहभागिता, जवाबदेहिता र उत्तरदायित्वपूर्ण र न्यायोचित वितरण पनि प्रणाली पनि विकास गर्न जरुरी छ। अलिकति एजुकेसन सेक्टरलाई रिफर्मै जरुरी छ। यो फाइनेन्सिङको हिसाबले गर्दा पनि हामी ट्रेडिसनल फाइनेन्सिङ सिस्टमबाट नेपालको एजुकेसन सिस्टम गइरहेको छ। यसमा चाहिँ अलिकति चेन्ज गरेर अलि नयाँ इनोभेटिभ तरिकाले फाइनेन्सिङ सिस्टमलाई पनि लानुपर्ने छ, जसले गर्दा न्यायोचित रूपमा टार्गेटेड हाम्रो चाहिँ नानीहरू बाबुहरूसम्म शिक्षाको चाहिँ लगानी पुग्न सकोस्, यो खालको अवस्था छ। त्यस्तै गरी लिङ्ग, जातीय र चाहिँ अपाङ्गता भएका, भौगोलिक क्षेत्र, भाषागत सीमान्तकृत अवस्थामा रहेका बालबालिकाहरूको चाहिँ गुणस्तरीय समावेशी शिक्षामा जोड दिनुपर्छ भन्ने अर्को एउटा चाहिँ हाम्रो माग छ। त्यस्तै गरी सुरक्षित, समावेशी, समतामूलक र गुणस्तरीय विद्यालय शिक्षा, डिजिटल चाहिँ सिकाइको चाहिँ पहुँच र सिकाइ उपलब्धि हासिल गर्ने खालका चाहिँ तौर तरिकाहरू सुधार गरेर अगाडि बढ्नुपर्ने र त्यो अनुसारको कार्यक्रम सञ्चालन गर्नुपर्ने, साथै पुँजीगत खर्चहरू चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको यहाँहरूसमक्ष जानकारी गराउन चाहन्छु। जुन अहिले प्लेटफर्ममा टेकेर यो कुरा गरिरहेछौँ, यो चाहिँ विश्वव्यापी अभियान र विश्वव्यापी एउटा भनौँ न उसको आधारमा हो, संरचनाको आधारमा हो र त्यसले चाहिँ के भन्छ भने 15देखि 20% मिनिमम हुनुपर्छ भनेर त्यो रेन्जै एउटा ग्लोबल्ली एक्सेप्टेड रेन्ज भनेकै 15देखि 20% भन्छ। 15भन्दा तल गयो भने त्यसले सफिसियन्ट हुन नहुन सक्छ, 20 चाहिँ आइडियल हो भनेको छ, त्योभन्दा माथि अझ राम्रो हो भन्छ। तर 15देखि 20 भनेको चाहिँ एउटा रेन्ज हो, त्यो चाहिँ मिनिमम हुनुपर्ने रेन्ज हो भन्ने हो। त्यस्तै गरी यता जिडिपीको पनि 4देखि 6 भन्छ र 6भन्दा माथि कसैले गर्छ भने त्यो अति उत्तम भयो। तर एउटा बेसिक हुनैपर्ने चाहिँ के हो त भन्दा यो रेन्जको उमेर हो। जस्तो हामी कतिपय अवस्थामा ल्याब टेस्ट गर्दाखेरि यो रेन्जमा आएको चाहिँ ठिक हो, अप्पर लेभल यो हो, मिनिमम लेभल यो भन्छौँ नि कुनै टेस्टको, ठ्याक्कै त्यस्तै यतिसम्म चाहिँ अब यो टलरेन्स गर्न सकिने हो, योभन्दा तल चाहिँ जानै नमिल्ने अवस्था पनि यो खालको रेन्ज एउटा।
यसमा सर, मैले हजुरलाई क्लियर गरेँ।
एकछिन, मैले थपिहाल्छु अलिकति।
हजुर।
जस्तै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार।